गत साता मध्य भारतको छ्त्तिसगडमा भएको सुरक्षा कारवाहीमा बसवराजु उपनामले चिनिने नबल्ला केशव राव सहित 26 जना माओवादी नेता तथा कार्यकर्ता मारिएको भारत सरकारले जनाएको छ। भारतका गृहमन्त्री अमित शाहको उक्त घटनालाई 3 दशकमा भएको माओवादीहरूको विरुद्ध सबैभन्दा निर्णायक प्रहार भनेका छन्। दुई पक्षबीचको मुठभेडको क्रममा एकजना प्रहरी पनि मारिएको बताइएको छ। बसवराजुको मृत्यु भारतीय प्रशासनका लागि प्राविधिक जित भन्दा पनि ठूलो उपलब्धि हो। यो घटनाले बस्तर क्षेत्रमा माओवादीको रक्षा पंक्तिको अन्तिम किल्ला तोड्न प्रशासन सफल भएको संकेत गर्दछ। यो जंगली भूमिमा सन् 1880 को दशकदेखि माओवादी विद्रोहीहरूले आफ्नो नियन्त्रण कायम राख्दै आइरहेका थिए। नेपालसँगको सीमावर्ती पश्चिम बंगाल स्थित नक्सलबारीमा सन् 1967मा भएको विद्रोहपछि नक्सलवादी भनेर चिनिने माओवादीहरू भारतमा गोलबद्ध रूप हुन थालेका थिए। उनीहरूले मध्यपूर्वी र भारतका झारखण्डदेखि महाराष्ट्रसम्म रेड करिडोर नै बनाएका थिए। उनीहरूको सञ्जाल देशको एक तिहाई जिल्लाहरूमा फैलिएको छ। भारतका प्रधानमन्त्री मनमोहन सिंहले उक्त विद्रोहीलाई भारतको सबैभन्दा ठूलो आन्तरिक सुरक्षाको चुनौती भनेका थिए। सन् 2000 यता उक्त सशस्त्र विद्रोहले 12,000 मानिसहरूको ज्यान लिएको दक्षिण एसियाली आतंकवादी सम्बन्धी एक संस्थाले अभिलेख गर्दै यी विद्रोहीहरू ग्रामीण क्षेत्रका गरिब जनता र आदिवासी जनजातिलाई राज्यले व्यवस्था गरेको भन्दै उनीहरूको अधिकारको पक्षमा लड्ने दावी गरेका छन्। सन् 2004मा दुईवटा समूह भएर एक भारतीय कम्युनिस्ट पार्टी सीपीआई माओवादी बनेपछि यो विद्रोहीले औपचारिक रूप लिएको थियो। यो पार्टीले आफ्नै वैचारिक दर्शनको मूल सन् 1946मा तेलङ्गानामा भएको किसान आन्दोलनसँग जोडिएको बताउँदै आइरहेको छ। नरेन्द्र मोदीको नेतृत्वले वर्तमान सरकारले सन् 2026मा मार्चभित्र माओवादी विद्रोहको ज्यान अन्त्य गर्ने बाचा समेत गरेको थियो। आफ्नो नेता मारिएसँगै अब यो विद्रोह साँच्चीकै अन्त्य हुन्छ वा योभन्दा रक्तपात पूर्ण हुन्छ या अर्कै यात्रामा मोडिन्छ भन्ने अझै पनि टुङ्गो लागेको छैन। यो शान्त हुनेवाला छ। विगतमा पनि यस्तो चुनौतीहरू पार गर्दै लेनिनवाद आन्दोलन अघि बढेको छ। 70को दशकमा पनि नक्सलवादी समूहले प्रमुख नेता मारिएका थिए, तर हामीहरू अहिले पनि नक्सलवादबारे कुरा गरिरहेका छौँ। लामो समयदेखि यो विद्रोहलाई नजिकबाट निहालेर पत्रकार एन वेणुगोपाल बताउँछन्, उनी आफै पनि माओवादीको आलोचक दृष्टिसहित सद्भाव राख्ने व्यक्ति हुन्। तर भारतको गृह मन्त्रालयमा लामो समयसम्म माओवादी विरुद्ध कारवाहीमा संलग्न रहेका एकजना वरिष्ठ अधिकारी एम गणपतिको बुझाइ भने निकै नै फरक रहेको छ। संसारमा माओवादी आन्दोलनको एउटा वैचारिक सङ्घर्ष थियो, तर विचारधारले विशेष गरी युवा पुस्तालाई आफ्नो पकड गुमाएको छ। शिक्षित युवाहरूले यो कुरामा रुचि राख्न छाडिसकेपछि गणपति भन्छन्, बसवराजुको अन्त्यपछि उनीहरूको मनोबल खस्किएको छ। उनीहरू अहिले अस्तित्वको अन्तिम लडाइँमा छन्। सन् 2013मा 1136वटा यस्तो हिंसात्मक घटना भएका छन्। सन् 2023मा घटेर 594 जना पुगेको थियो। त्यसैगरी त्यस्ता हिंसा मारिनेको संख्या 56%ले घटेर 397बाट 138मा पुगेको थियो। यद्यपि सुरक्षा निकायतर्फ मानवीय क्षति भने सन् 2022को तुलनामा 2023मा वृद्धि भएको देखिन्छ। उक्त प्रतिवेदन अनुसार भारतको छ्त्तिसगढ माओवादी विद्रोहको कारण सबैभन्दा धेरै प्रभावित क्षेत्र समेत घोषणा गरेको छ। त्यसपछि प्रभावित राज्य झारखण्ड हो, त्यसपछि महाराष्ट्र, ओडिसा र मध्य प्रदेश, बिहारमा पनि माओवादी सम्बद्ध हिंसाका घटनाहरू बढ्दै आइरहेका छन्। भारतमा माओवादी विद्रोहको आधारमा इलाका मानिने छत्तीसगढसँगै माओवादी ढल्नुको व्यापक स्तर यो खस्कँदो छ भन्ने संकेत गरेको छ। एक दशक अघि पनि राज्यले प्रहरीलाई निकै कमजोर संगठनको रूपमा हेरिने गरिएको गणपतिको भनाइरहेको छ। राज्यको नेतृत्वमा केन्द्रीय अर्धसैनिक फौजबाट निशाना साधेर आएका आक्रमणको खेल परिवर्तन गरेका छन्। उनीहरूको आधारमा इलाकाले जासुसी सूचना सङ्कलन गरेर सरकारी फौजले कारवाही सुरु गरेको छ। उनले भनेका छन्। गणपतिका अनुसार मोबाइल फोन, सामाजिक सञ्जाल, सडक सञ्जालले मानिसहरूलाई भारतीय विद्रोहीहरूलाई समर्थन नगर्न जागरुक बनाएको समेत उनको दावी रहेको छ।